दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, निर्वाचनमा पुराना दलहरूले अकल्पनीय हार बेहोर्नुका कारण के हुन सक्छन् त? चुनावी हारको समीक्षा गर्दै एमाले र काङ्ग्रेस केपी शर्मा ओलीले एमाले ध्वस्त पार्दै श्रम सांस्कृतिक पार्टी भनेको मौरी हो, श्रमले मात्रै देश बन्ने हर्क साम्पाङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा रूपन्देहीका मात्रै 6 जना, राप्रपाबाट ताहिर अली सिफारिस। बालेन्द्र शाहको सरकारमा बढीमा 15 जना मात्रै मन्त्री हुने। धनुषा क्षेत्र नम्बर 1 मा बालेन्द्र शाहको पक्षमा सर्वोच्चले दिएन अन्तरिम आदेश, मातृका प्रसाद यादवलाई राहत। मन्त्री परिषदको बैठकले गर्यो गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस भयो विवाद। अवहेलना मुद्दामा सर्वोच्च अदालतले माग्यो एमालेका नेता महेश बस्नेतसँग लिखित जवाब। जेनजी आन्दोलनको रगत कुर्सी बाँडफाँडका लागि होइन भन्दै रक्षा बम फायर। नेकपा एमाले अझै कमजोर बन्ने खतरा। हारपछि नेताहरू बेचैन, तनावै तनावमा केपी शर्मा ओली। सरकारी अध्ययनको निष्कर्ष जेनजी आन्दोलन युवाहरूको क्षणिक आक्रोश होइन, निकै ठुलो भ्रष्टाचार कारक लगायतका के के छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्री ओमप्रकाश अर्याल राष्ट्रिय सभामा जाने भएपछि मचियो निकै ठुलो हङ्गामा। अन्तरिम सरकार प्रमुख कार्कीसँग काङ्ग्रेस सभापति गगन थापासहित पदाधिकारीको भेटवार्ता, यसबारे पनि महत्त्वपूर्ण जानकारी। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा उद्योगीहरूलाई झड्का, माग दाबी नपुग्ने विद्युत नियमन आयोगको निरन्तर फैसला र कार्यान्वयन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा अटाएनन् प्रकाश सपुत र ज्ञानेन्द्र मल्ल। नेपाली काङ्ग्रेसको समानुपातिक सूचीमा गगन थापा ससुरादेखि विमलेन्द्र निधिका भान्जीसम्म को को परे किन परे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, सहयोगको गुण तिर्न स्वकीय सचिवलाई राजनीतिक नियुक्त गरेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको निकै चर्को आलोचना। स्वकीय सचिवको नियुक्ति 100% गलत छ, पद नलिन महावीर पुनले गरी आग्रह। डेडिकेटेड ट्रङ्क लाइनबारे निकै ठुलो खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाएको समानुपातिकतर्फ 57 जनाको नाम को को छुटे त को को आए त यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, रवि लामिछानेको रिटमा आज सुनवाई हुँदै लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, बालेन सरकारमा बढीमा 15 जना मात्रै मन्त्री हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वको सरकारमा बढीमा 15 जना मन्त्री हुने भएका छन्। रासपाले मन्त्रीहरूको सङ्ख्या 11 देखि 15 जनासम्म बनाउने तयारी गरेको छ। रासपामा सांसद समेत रहेका अमरेश कुमार सिंहले राष्ट्रिय स्वतन्त्र पार्टीले बढीमा 15 मन्त्री बनाउने निर्णय लिएको बताएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै अमरेश कुमार सिंहले भने सानो मन्त्रीमण्डल बनाउने सहमति भएको छ। सिंहले भने, मैले आजै पनि वरिष्ठ नेता बालेन्द्र शाह र सभापति रवि लामिछानेसँग भेट गरेको थिएँ। मन्त्रीहरू 11 देखि 15 भित्रै अटाउने गरी सहमति भएको छ। अबको 5 वर्ष बालेन्द्र शाह नै प्रधानमन्त्री हुने बताइएको छ। सिंहले भनेका छन्, पछिल्ला दिनमा बालेन्द्र शाह र रवि लामिछाने बीच दूरी रहेको हल्ला पनि गलत भएको दावी गरे। उनले भने, विरोधीहरूले असन्तुष्टि गरिरहेका छन्, दूरी छ भनेका छन्, त्यस्तो केही पनि नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनमा पुराना दलले अकल्पनीय हाल बेहोर्नुका कारण खोतलिरहेका छन्। त्यसैले नेकपा एमालेमा यति बेला निकै ठुलो भाँडभैलो मचिएको छ। चुनावी हारको समीक्षा एमाले र काङ्ग्रेसले गरिरहेका छन्। हालै फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले नेपाली राजनीतिमा एक किसिमको प्याराडाइम सिफ्ट ल्याइदिएको छ। दशकौंदेखि नेपाली राजनीतिमा दबदबा कायम राखेका प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले इतिहासकै नराम्ररी खुम्चिएका छन्। यी परम्परागत शक्तिहरूका लागि यो निर्वाचन वेक अफ कल साबित भएको छ। यसो हुनुका सम्भावित कारण के हुन सक्छन् यसबारे पार्टीभित्रै गम्भीर बहस र समीक्षा सुरु भएको छ। काङ्ग्रेसले अनुशासन समितिमा प्राप्त अनुशासन उल्लङ्घनका उजुरीको प्रारम्भिक अध्ययन गर्ने र त्यसपछि केन्द्रीय कार्य सम्पादन समिति बैठकमा समीक्षा हुने समेत बताइएको छ।
दर्शक महानुभावहरू, नेकपा एमालेको हालत पनि यस्तो छ। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 125 सिट, समानुपातिकतर्फ 57 सिट ल्याएर पहिलो शक्ति बनेको हो। यो नेपाली इतिहासमा एकै पार्टी ल्याएको करिब 2/3 बहुमतको उच्चतम रेकर्ड हो। वैकल्पिक भनिएको पार्टी यसरी अचानक तिहाई तिहाई निकट हुन पुग्नु र लामो जनाधार, सैद्धान्तिक आधार र वडा तहसम्म सङ्गठन भएका पुराना मूलधारका पार्टी एमाले काङ्ग्रेस 15-16 प्रतिशतमा खुम्चिनु पुग्नु आन्तरिक र बाह्य कारण छन्। केवल राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, रवि र बालेनको क्रेज मात्र नभई पुराना दलप्रतिको व्यापक असन्तुष्टि मुख्य कारण देखिएको छ। सुशासन र डेलिभरीको अप्रभावकारिता, भुटानी शरणार्थी प्रकरण, ललिता निवास जस्ता ठूला भ्रष्टाचार काण्डले बदनाम भएका तिनमा संलग्न काङ्ग्रेस एमालेका नेतालाई जोगाउने कोसिस, केवल सत्तालिप्सको खेलमा मग्न हुनु, राजनीतिक प्रतिशोध जस्ता कारणले पनि यी दल न मजाले खुम्चिन पुगेका छन्। पटक पटक सत्तामा पुगे तापनि सामान्य जनताको जीवनस्तर सुधार, रोजगारी सिर्जना र अर्थतन्त्रको पुनरुत्थापना ठोस काम हुन नपुग्दा युवा पुस्तामा चरम निराशा थियो र अहिले यही मौका छोपेर वैकल्पिक रोज्नेको लहर देखिएको छ। उही पुराना नेताहरूलाई नै पटक पटक टिकट दिने प्रवृत्तिका कारण पनि यसपटक मतदाताले नयाँ अनुहार र नयाँ सोच अनुमोदन गरेका हुन्। साथै पार्टीको तल्ला तहबाट भइरहेको समीक्षा, घात प्रतिघात एउटा ठूलो कारण देखिएको छ। विगतका निर्वाचनमा वैचारिक रूपमा नमिल्ने दलहरूबीचको चुनावी तालमेललाई कतिपय कार्यकर्ता र समर्थकहरूले स्वीकार गरेनन्। काङ्ग्रेसको मत नेकपा एमालेलाई वा एमालेको मत अन्यलाई जानुको सट्टा स्वतन्त्र वा राष्ट्रिय स्वतन्त्र पार्टीतिर अघिल्लै निर्वाचनदेखि मोडिएको थियो। तर यसपालि दलहरू एक्लै एक्लै चुनाव लडे पनि तल्लो तहका कार्यकर्ता र मतदाता मन फर्काएका छैनन्। साथै पार्टीभित्र गुटबन्दीका कारण योग्य भन्दा पनि निकटलाई टिकट दिने गर्नाले इमान्दार कार्यकर्ताहरूले मौन विद्रोह गरिरहेको वा अन्तर्घात गरेको रिपोर्टहरू सार्वजनिक भएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आजसम्म नेपाललाई यहाँसम्म बचाएर ल्याउने प्रधानमन्त्री सुशीला कार्कीको यति बेला चर्को आलोचना भएको छ। जेनजी आन्दोलनपछि दर्शक महानुभावहरू, निकै ठुलो साहस गरेर देशलाई बचाएको भन्दै प्रशंसा पाएकी प्रधानमन्त्री कार्कीले एकाएक गलत गरेको भन्दै चर्को आलोचना भएको छ। आन्दोलनपछि सङ्कटमा पुगेको मुलुकलाई राजनीति र संवैधानिक ट्र्याकमा ल्याउन प्रधानमन्त्री सुशीला कार्कीले सफल निर्वाचन गराएपछि उनको कार्यकारी भूमिका प्रशंसा भइरहेको छ। चुनावको अन्तिम परिणाम सार्वजनिक भएपछि केही दिनमै नयाँ सरकार बनेपछि सुशीला कार्कीको विदाई हुनेछ। चुनाव सम्पन्न गराएर वाहवाही पाइरहेकी प्रधानमन्त्रीले हिजो आइतबार गरेको एउटा सानो निर्णयले दाँतमा ढुङ्गा लागे जस्तो भएको छ। सामाजिक सञ्जालहरूमा उनको निर्णयको आलोचना भइरहेको छ। निर्णय हो जाँदा जाँदै आफ्नै प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई दिएको प्राकृतिक संरक्षण कोषको नियुक्ति। विगतका सरकारले सरकारबाट बाहिरिने बेलामा यस्ता निर्णय गरेका थिए। यस्तै विकृतिहरूमाथि समेत जेनजी आन्दोलनका काममा प्रश्न उठेका थिए। प्रधानमन्त्री सुशीला कार्कीको यो निर्णयले त्यस्तै खालको दृश्य सम्झाएको भन्दै प्रश्न उठेको छ। जेनजी आन्दोलनको अग्र मोर्चामा रहेकी रक्षा बमले प्रश्न गरेकी छिन्, सडकमा सुशासनका लागि नातावाद र किर्कावादको विरुद्धमा नारा लगाउँदै मेरा जेनजी साथीहरूले छाती र टाउकोमा गोली खाए। मसँगै हजारौं साथीहरूले आफ्नै ज्यानको प्रवाह नगरी छातीमा गोली थाप्न सडकमा उत्रिए। केका लागि थाहा छ? त्यो यो देशले बिस्तारै भए पनि सुशासनको सास फेर्न पाओस् भन्ने सपनाका लागि। प्रधानमन्त्री र मन्त्रीज्यूले आफ्ना मान्छेलाई विदाई उपहार स्वरूप मन्त्री परिषद, विभाग वा समितिका कुर्सीहरू बाँडफाँड गर्नका लागि होइन भन्दै दर्शक महानुभावहरू उनले आक्रोश पोखेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको रिटमा आज सुनवाई हुने भएको छ। स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिट निवेदनमा आज सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले आइतबार हेर्न नभ्याएपछि हेर्दा हेर्दैमा राखेर आजका लागि सुनवाई तोकेको हो। न्यायाधीश द्वय सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले आइतबार हेर्दा हेर्दैमा राखेका थिए। यसअघि सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनवाई गर्न आइतबारका लागि पेशी पेश गर्न आदेश दिएको थियो। महाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगायतका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। दर्शक महानुभावहरू, रवि लामिछानेले आज के साँच्चीकै छुटकारा पाउलान् त? यसबारे के भन्नुहुन्छ? यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकको 57 जनाको नाम लिस्ट बुझाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभाको समानुपातिक प्रणालीतर्फ प्राप्त 57 सिटका लागि निर्वाचित हुने उम्मेद्वारहरूको नामावली निर्वाचन आयोगमा पेश गरेको छ। पार्टीले विभिन्न समावेशी समूह अनुसार सूची तयार गरी आयोगमा बुझाएको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले खस, आर्य, आदिवासी, जनजाति, मधेसी, दलित, थारू र मुस्लिम समुदायका प्रतिनिधित्व सुनिश्चित गर्दै 57 जनाको सूची पेश गरेको हो। समावेशी प्रावधान अनुसार खस आर्यतर्फ 17 जना, आदिवासी जनजातितर्फ 16 जना, मधेसीतर्फ 9 जना, दलिततर्फ 8 जना, थारूतर्फ 4 जना र मुस्लिमतर्फ 3 जना समावेश गरिएका छन्। सूचीमा 48 महिला र 9 पुरुषको नाम छ। प्रत्यक्षतर्फ जित्नेमा पुरुषहरूको संख्या बढी भएपछि संवैधानिक व्यवस्था अनुसार 33% महिलालाई दर्शक महानुभावहरू दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसको समानुपातिक सूचीमा गगन कुमार थापाका ससुरादेखि विमलेन्द्र निधिकी भान्जीसम्म परेपछि नेपाली काङ्ग्रेस पनि उइबारीको मुला हो कि भनेर यति बेला सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। नेपाली काङ्ग्रेसले समानुपातिक तर्फ प्राप्त सिट अनुसार 20 जनाको नामावली निर्वाचन आयोगमा बुझाएपछि पार्टीभित्र नातावाद हाबीको चर्चा सुरु भएको छ। पार्टीले 1 महिला र 5 पुरुष सहितको सूची आयोगमा पठाएको हो। कार्य सम्पादन समिति बैठकपछि प्रवक्ता देवराज चालिसेले खस आर्य कोटाबाट 2 पुरुषको नाम पठाएको जानकारी दिएका थिए। तर सार्वजनिक सूचीमा परेका केही व्यक्तिहरू शीर्ष नेताहरूका आफन्त रहेको विषयमा आलोचना सुरु भएको छ। खस आर्य कोटाबाट समानुपातिक सूचीमा परेका अर्जुन नरसिंह केसी पार्टी सभापति गगन थापाका ससुरा हुन्। त्यसै गरी मधेसी कोटाबाट परेका चन्द्रमोहन यादव पूर्व राष्ट्रपति रामवरण यादवका छोरा समेत हुन्। यता मधेस कोटाबाटै समावेश भएकी निनु कुमारी कर्ण नेपाली काङ्ग्रेसका प्रभावशाली नेता विमलेन्द्र निधिकी भान्जी रहेको बताइएको छ। यी नामहरू सार्वजनिक भएपछि सामाजिक सञ्जाल र राजनीतिक भिडमा समानुपातिक प्रणालीमा नेताहरूका आफन्तलाई प्राथमिकता दिएको समेत आरोप लागेको छ। दर्शक महानुभावहरू, यति ठुलो जेनजी आन्दोलन हुँदा पनि प्रधानमन्त्री सुशीला कार्कीले पनि गल्ती गरेको भनेर आलोचना भएको छ। यता सच्चिएर आएको नेपाली काङ्ग्रेस गगन कुमार थापाको नेतृत्वमा रहेको काङ्ग्रेस पनि त्यस्तै बिग्रिएको भनिएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अझै सुध्रिने अवस्थामा छैनन्। उता नेकपाका अध्यक्ष समेत रहेका तथा संयोजक समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्नो गल्ती महसुस गरेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय देशमा देखिएको विकृति के साँच्चीकै हट्ला त? यसबारे पनि प्रतिक्रिया दिन नभुल्नु।